अब निक्लिनु के गर्नु?
बस्नुहोस्, लगाइदिन्छ हामी, आगो लागेको थाहा छैन यहाँहरूलाई।
होइन, आगै लागेर पोलेर मार नि त, आगै लागेर पोलेर मार नि त।
लाउनु न, लाउनु
आगो लाउनु त, आगो लाउनु त, आगो कौनाले लाउने।
हामी निस्किँदैनौँ, हामी सेवा गराएको सेवा।
निकाल्ने, हामीले जाने, हामी बोकेर पनि निकाल्छौँ, हामीले बोकेर पनि निकाल्छौँ।
निकाल्नु।
तपाईँलाई बोकेर यहाँ पुऱ्याइएको छैन, बोकेर।
जनता जागो।
नारायणजी, प्लिज बाहिर निक्लिनु है।
आउँदैन।
होइन, नआउनु नि त यार। तपाईँ निक्लिनु भने तपाईँलाई हिजो बोकेर ल्याउने यहाँ म हो, तपाईँलाई थाहा छ नि?
तपाईँले बेलुका गर्ने होइन।
तपाईँलाई यो कुर्सीमा बोकेर ल्याउने हामी हो, मैले बोकेको तपाईँहरूलाई। अब तपाईँलाई बोकेर पनि बाहिर जान सक्छौँ फेरि, यो पनि रिक्वेस्ट गर्दैछौँ, प्लिज सही सलामत बाहिर निक्लिनुहोस्।
लाउनुहोस् न, मलाई ताला लगाइदिनुहोस्, म आउँदैन।
के गर्ने, लगाइदिन्छ नि ताला अब।
ताला लाउनु न।
सुजी, यता आउनु।
लाउनुहोस्, किन आउने?
के हामीले ढोका लगाउन सक्दैनौँ?
अनि हामीले के अपराध गरेछौँ र आउने?
हजुर।
फोहोर गरेर खाने खान्न?
पुलिसहरू यही हुनुहुन्छ, पत्रकार तपाईँहरू बाहिर निस्किनु।
हामीलाई पिटाउने यसले।
कुरै छैन। यहाँ वार्ता छलफल भन्ने कुरा छैन।
हामीले कुनै हालतमा पनि
यसलाई यहाँ बाहिर बोला अब।
अब जे अति भयो, नभएर अति भएर।
सुरक्षाकर्मी फिर्ता गर, सुरक्षाकर्मी फिर्ता गर, सुरक्षाकर्मी फिर्ता गर, सुरक्षाकर्मी फिर्ता गर। निरिया वडा अध्यक्ष मुर्दाबाद, निरिया वडा अध्यक्ष मुर्दाबाद, नालायक वडा अध्यक्ष मुर्दाबाद, नालायक वडा अध्यक्ष मुर्दाबाद।
होइन, विकासको विरोध हो यहाँको। विकास गर्न दिन चाहनुहुन्न उहाँहरूले।
झापाचरमा जनता छ कि किरा बसे?
भोट हाल्ने मान्छेलाई मार्न आउनुभयो।
किन हात हालेको तपाईँले? हात किन हालेको?
तपाईँलाई भोट हाल्ने कसले हो?
तपाईँले हात हाल्नुहोस् त।
तपाईँलाई
हात हालेको भए तपाईँले के चाहेको तपाईँले?
किन तपाईँले गोली हान्दा हामीलाई हात हाल्ने।
अनि कसले गोली हाने?
गोली हान्नु तयार तपाईँ? गोली हान्नु तयार छैन। तपाईँलाई भोट हालेका मान्छेलाई गोली हान्ने। पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद, पुलिस दमन मुर्दाबाद।
आउनुहोस्, भित्र छलफल गरौँ, टेबलमा बसेर छलफल गरौँ। किन? त्यो कुरै होइन, त्यो कुरै होइन के? मैले भन्न खोजिरहेको तपाईँहरू बाहिर प्रतिनिधिमूलक आउनु, जहाँ पनि वार्ताबाट समाधान गर्छ र यहाँ हुन्न समाधान। आउनु, भित्र आउनु। होइन, हुन्छ, त्यही त भने बसेर छलफल गरौँ भने। होइन, त्यो त केही हुन्न, त्यो होइन, मैले केही हुन्छ भनेर भन्ने खोजेँ होइन। मैले भन्न खोजेको तपाईँहरू यत्रोजना मास लिएर आउनु भएको छ, तपाईँहरू आखिरी सङ्घर्ष समितिको नेतृत्व त गर्नुभएको छ, भित्र गरौँ भन्ने हो। छ तपाईँको? लगाइदिने हिम्मत छ? लगाइदिनु न हिम्मत छ? तपाईँको असभ्य बोल्नुहुन्छ वडामा आएर, अनैतिक बोल्नुहुन्छ तपाईँ? के जान्नु भएको छ त? यो वडा कार्यालय हो, यो स्थानीय सरकार हो यो। तपाईँले के किन मैले भन्न खोजिरहेको कम्तीमा पनि शान्तिपूर्वक यसको समाधान र निकासको लागि हामी छलफल गरौँ, अझै के गर्न सकिन्छ त हामी भनिरहेछौँ त भनेर भनिसकेपछि त यहाँ चाहिँ के शब्द बोल्नुभयो विष्णुजी? है, के शब्द बोल्नुभयो तपाईँ? तपाईँले के भन्नुभएको छ भन्नुहोस् त? फेरि बोल्नु न, फेरि बोल्नु, फेरि बोल्नुहोस् तपाईँ।
बोले जस्तो शब्दले बोल न बाबु।
अलि राम्रो ऐन जस्तो शब्द बोल।
कराउने किसिमले हामी कराउन नै आएको होइन, तपाईँहरूको आफ्नो चाहिँ हामीले आफ्नो चाहिँ कार्यक्रम
होइन, हामीले स्वागत गरेका छौँ। वडा कार्यालयमा हजुरलाई स्वागत छ, धन्यवाद छ। तपाईँहरू यो वडा कार्यालय तपाईँहरूको प्रतिनिधि हामी जवाब दिन तयार छौँ, तर पनि कम्तीमा बोल्ने शैली त अलि त अनुशासित नैतिकता उता हुन पर्यो नि।
किन भयो नगर।
हाम्रो कार्यक्रम
बालको दसौँ बिसौँ फेर हुन्छ नि बालको।
हामी हल्ला गर्न आयो कि हामी आफ्नो काम गर्छौँ। ल ल गणेश
भन्नुहोस् न, भन्नुहोस्, बसौँ भन्ने कुरो हामीले त समाधान गरौँ भनेर लागेको
प्रतिनिधिमूलक 5-6 जना तपाईँ
एकछिन है त, हाम्रो भएको कुरा
ल ल उहाँले भन्नुहुन्छ है।
हामी एकछिन चाहिँ के भने अलिक शान्तसित गरिदिउँ, हाम्रा कुरा राखौँ,
एकछिन हल्ला नगर भाइ।
सुन भाइ,
उहाँको कुरा केही चाहिँ अब छोटकरीमा उहाँको कुरा सुनौँ र हाम्रो कुरो सुनाएर जाउँ। त्यति हाम्रो कुरा तिनवटा हुनेछ।
हुन्छ, ल
एउटा हाम्रो कुरो राख्छौँ, त्यसपछि उहाँको कुरा सुन्छौँ र हाम्रो कुरो फेरि सुनाएर उहाँलाई सुनाएर र यहाँलाई बिदा हुन्छ।
एकदम
हामीले रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को बुढीचौरमा डम्पिङ साइट राख्न हुँदैन भनेर हामी त्यस अगाडि जानकारी थिएन। 2076 साल जेठको 24 गतेदेखि हामी लगातार यो विरोधमा लागिरहेका छौँ र 24 गते हामीले यहाँ विरोध पत्र बुझाउन आयौँ, तर त्यसको वास्ता गरिएन। 25 गते चाहिँ नि शनिबार थियो, 26 गतेका दिन आएर र विधिपूर्वक हामीले निवेदन दर्ता गर्दा पनि हाम्रो सुनवाई नभएपछि हामी फेरि पुनः 76 साल असार 2 गते नगरपालिकाको वडा कार्यालय र रेसुङ्गा नगरपालिकाको कार्यालयमा पनि हामी विरोध पत्र बुझायौँ र त्यसपछि हामी सुरक्षा लगायत हामीलाई सहयोग गरिदिन प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि भेटेर हामी हाम्रा कुराहरू राख्यौँ। त्यसपछि जिल्ला समन्वय समिति गुल्मीमा पनि हाम्रा कुराहरू राख्यौँ, हाम्रो कुरा सुनवाई भएन। यो चाहिँ डम्पिङ साइट बन्द गरिदिन सहयोग गरिदिनु, समन्वय गरिदिनुहोस् भनेर समन्वयमा राख्यौँ। त्यसपछि
हजुर, छलफलमै हो, छलफलमै हो हामी।
वातावरण संस्था वातावरण कार्यालयमा पनि हामीले लगेर यो कुराहरू राख्दा पनि अहिलेसम्म हाम्रो सुनवाई भएको छैन। आज हामी यही विरोधको सिलसिलामा आज बिहान हामी पीडित क्षेत्रका, पीडित प्रभावित क्षेत्रका टोल टोलका व्यक्तिहरू अहिले जे जति छौँ उपस्थित छौँ, योभन्दा अलिक बढी थियौँ तर त्यति जम्मा भएर हामी एउटा यो कार्यक्रमलाई सशक्त रूपमा अगाडि बढाउने र
हजुर, म यो कार्यक्रममै हो, एकछिन राख्ने, केही पनि भएको छैन।
कुनै पनि हालतमा हामी त्यो त्यहाँ फोहोर मैला लान दिँदैनौँ र चाहिँ डम्पिङ साइट बनाउन दिँदैनौँ।
हजुर
जबसम्म डम्पिङ साइट बन्दैन भन्ने चाहिँ सूचना जारी हुँदैन तबसम्म हाम्रो सङ्घर्ष दिनदिनै झन् बढ्दै जाने बेहोरा समेत यहाँहरूलाई जानकारी गराउँदै म चाहिँ वडा अध्यक्षज्यूलाई यो विरोध पत्र थमाउँछु।
हजुर, हस् हस् हस्।
यसका साथै यो विरोध कायमै छ। हामीलाई जुन देखाइएको सम्झौता गरेको भनेको हेमबहादुर र नगर प्रमुख दिल्लीराज भूषालज्यूबाट हस्ताक्षर र साथै रोबर बस्नुभएका व्यक्तित्वहरूबाट दुईटा सम्झौता भएका रहेछन्। एउटा सम्झौतामा उही कति गरे 75 साल चैत्र 26 29 गतेका दिन दुईटा सम्झौता भएका छन्।
एउटै मिति
एकै दिन दुईटा सम्झौता के नियतले भयो र के कारण हो, यसका पछाडि के छ, यो चाहिँ नि पहिलो र दोस्रो नम्बर एउटा सम्झौता कार्यालयमा लुकाउने, अर्को सम्झौता जनतालाई देखाउने गरी गराइएको हामीलाई महसुस भयो। त्यही कारणले हामी यो सम्झौता पनि यहाँहरूलाई पढेर सुनाउँछौँ र आज भएको निर्णय पनि हामी पढेर सुनाउने अनुमति चाहन्छौँ। यो सम्झौता पढेर सुनाइदिन हुँदा, दुइटै सम्झौता पढेर सुनाइदिन हुँदा म हाम्रो भाइ कृष्ण पाण्डेज्यूलाई म अनुरोध गर्दछु।
रेसुङ्गा नगरपालिका वडा नम्बर 9 वडा कार्यालयका वडाध्यक्षज्यू, निर्वाचित जनप्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई मैले यो चाहिँ पत्रकार साथीहरू लगायत सबैमा यो 2075 साल सबैले सुन्ने ध्यानपूर्वक सुनिदिनु होला। यसमा भएका के के फरक रहेछ त्यो दुईवटा सम्झौतामा भन्ने कुरा चाहिँ तपाईँहरूले प्रष्ट देख्न सक्नुहुनेछ। र यो 2075 साल 12 महिना 29 गते गरिएका सम्झौता छन् दुइटै। एउटा पेज मैले पढेर सुनाउँदैछु। रेसुङ्गा नगरपालिका नगर कार्यपालिकाको कार्यालय तमघास गुल्मी, 5 नम्बर प्रदेश नेपाल। रेसुङ्गा नगरपालिका गुल्मी, यसपछि पहिलो पक्ष भनिने रेसुङ्गा नगरपालिका वार्ड नम्बर 8 बस्ने ऋषिराम भलामीको छोरा श्री हेमबहादुर भलामी, नागरिकता प्रशासन नम्बर 137, यसअघि दोस्रो पक्ष भनिने कबाडी सङ्कलन प्रशोधन केन्द्रबीच तपसिलका शर्तहरूको अधीनमा रही निज हेमबहादुर भलामीको नाममा रहेको वार्ड नम्बर 9 बुढीचौरको जग्गा कबाडी सङ्कलन प्रशोधन केन्द्र स्थापना तथा सञ्चालन र व्यवस्थापन गर्न लिजमा उपलब्ध गराउने सम्बन्धमा मिति 2075 साल 12 महिना 29 मा सम्झौता गरी एक प्रति लियौँ दियौँ। र सम्झौता शर्तहरू रेसुङ्गा नगरपालिका वार्ड नम्बर 9 मा रहेको किता नम्बर 1910 को आबादी जग्गा 11 रोपनी 6 आना जग्गा कबाडी सङ्कलन प्रशोधन केन्द्र स्थापना तथा सञ्चालन गर्न दोस्रो पक्षले पहिलो पक्षलाई उपलब्ध गराउने। 2. कुहिने तथा नकुहिने वस्तु स्रोतमै छुट्याइनेछ। कबाडी सङ्कलन प्रशोधन केन्द्रमा नकुहिने कबाडी वस्तु मात्र लगिनेछ। कबाडी भन्नाले प्लास्टिक जन्य वस्तु, पानी कागज, टिन, सिसा, बोतल, गत्ता, इलेक्ट्रोनिक सामग्री, फलाम, तामा, सिसा, काठ लगायतका नकुहिने सबै सामग्री बुझ्नुपर्नेछ। 3. कबाडी सङ्कलन प्रशोधन केन्द्र नगरपालिकाको प्रमुख नमुना कार्यक्रम भएकोले पहिलो पक्षले आवश्यकता अनुसार जग्गा सम्हाल्ने र प्रशोधन केन्द्र भवन निर्माण जस्ता पूर्वाधार तथा कबाडी सङ्कलन प्रशोधनको लागि आवश्यक पर्ने उपकरण जडान गर्न सक्नेछ। उक्त जग्गा लिजको भाडा मासिक 10,000 का दरले वार्षिक 1,20,000 भाडा हुनेछ। उक्त भाडा रकम एकमुष्ट रूपमा प्रत्येक आवको अन्त्यमा 10% बाल कर कट्टी पहिलो पक्षले दोस्रो पक्षलाई बुझाउनु पर्नेछ। यो सम्झौता 10 वर्ष अवधिका लागि कायम रहनेछ। 5 वर्षपछि भाडा दरमा 10%ले वृद्धि गरिनेछ। 10 वर्षपछि आपसी समझदारीमा अवधि थप गर्न सकिनेछ। 6. कबाडी सङ्कलन प्रशोधन केन्द्रलाई आवश्यक पर्ने सडक, नाली, ग्राभेल, कालोपत्रे, पानी, टहरा, बिजुली बत्ती जस्ता पूर्वाधार पहिलो पक्ष आफैले निर्माण गर्नुपर्नेछ। 7. 10 वर्षभन्दा अगाडि उक्त स्थान छोड्नु परेमा पहिलो पक्षले आफ्ना सबै पूर्वाधार, टहरा तथा उपकरण आफै लैजानेछ। 10 वर्ष पुरा भएमा घर, टहरा, बिजुली, पानी दोस्रो पक्षको हुनेछ। कबाडी सङ्कलन प्रशोधन केन्द्रको सरसफाइ पहिलो पक्षले गर्नुपर्नेछ। वरिपरिको वातावरण दुर्गन्धित बनाउन पाइने छैन। दुर्गन्धित भएमा सोको जिम्मेवारी पहिलो पक्षले लिनेछ। 9. साधारणतया तोकिएको अवधिभित्र सम्झौता भङ्ग गर्न पाइने छैन। विशेष कारणवश यो सम्झौता भङ्ग गर्न परेमा पहिलो पक्षले 3 महिना अगाडि जानकारी दिनुपर्नेछ भने दोस्रो पक्षले 1 वर्ष अगाडि पहिलो पक्षलाई जानकारी गराउनु पर्नेछ। तर कुहिने वस्तु लगेमा वा वातावरणमा असर गर्ने कार्य गरेमा दोस्रो पक्षले 3 महिना अगाडि जानकारी दिई सम्झौता भङ्ग गर्न सक्नेछ। अन्य कुरा थपघट गर्नु परेमा आपसी समझदारीबाट गरिनेछ। कबाडी सङ्कलन प्रशोधन केन्द्रमा कामदार चाहिएमा स्थानीय बुढीचौर बासिन्दालाई पहिलो प्राथमिकता दिनुपर्नेछ। अन्य कुरा प्रचलित ऐन कानुन बमोजिम हुनेछ। यो सम्झौता 2076 वैशाख 1 गतेबाट लागू भई 2085 चैत मसान्तमा समाप्त हुनेछ। दोस्रो पक्ष हेमबहादुर भलामीको हस्ताक्षर छ यहाँ, पहिलो पक्ष दिल्लीराज भुसालको हस्ताक्षर छ। साक्षीमा भरत भलामी संयोजक वातावरण तथा विपद व्यवस्थापन समिति, साक्षीमा नारायण सुनार वडा अध्यक्ष रेनपा 9, साक्षीमा रामप्रसाद पन्थी अध्यक्ष नगर विकास तथा वातावरण संस्था रेसुङ्गा नगरपालिका गुल्मी, उहाँको चाहिँ सिग्नेचर छैन। त्यस्तै भक्तिराम मरासिनी प्रमुख प्रशासकीय अधिकृत रेसुङ्गा नगरपालिका गुल्मी, उहाँको पनि यसमा सिग्नेचर छैन। त्यसै गरी शङ्कर प्रसाद गौतम शाखा प्रमुख वातावरण शाखा रेसुङ्गा नगरपालिका गुल्मी, उहाँ शङ्कर सरले यो हामीलाई अस्ति रेसुङ्गा नगरपालिका कार्यालयमा पनि पढेर सुनाउनु भएको थियो।
दिशा पारेको।
र अर्को चाहिँ सोही बेहोराको अर्को सम्झौता पत्र छ, त्यो मैले पढेर सुनाउन चाहेँ। रेसुङ्गा नगरपालिका यो अस्ति हामीसँग उपलब्ध थिएन, यो पछि मात्रै हामीले यो प्राप्त गर्न सक्यौँ।
हामीलाई नदिएको भनेको तोकिएको अर्को नदिएको।
रेसुङ्गा नगरपालिका नगर कार्यपालिका कार्यालय तमघास गुल्मी, रेसुङ्गा नगरपालिका गुल्मी। यसपछि पहिलो पक्ष भनिने रेसुङ्गा नगरपालिका वार्ड नम्बर 8 बस्ने ऋषिराम भलामीको छोरा श्री हेमबहादुर भलामी, नागरिकता प्रशासन नम्बर 137। यसपछि दोस्रो पक्ष भनिने फोहोर सङ्कलन प्रशोधन केन्द्रबीच तफसिलका शर्तहरूको अधीनमा रही निज हेमबहादुर भलामीको नाममा रहेको वार्ड नम्बर 9 बुढीचौरको जग्गा फोहोर सङ्कलन प्रशोधन केन्द्र स्थापना तथा सञ्चालन र व्यवस्थापन गर्न लिजमा उपलब्ध गराउने सम्बन्धमा मिति 2075 12 29मा सम्झौता गरी एक प्रति लियौँ दियौँ। रेसुङ्गा नगरपालिका वडा नम्बर 9 मा रहेको कित्ता नम्बर 1910 को आबादी जग्गा 11 रोपनी 6 आना जग्गा फोहोर सङ्कलन प्रशोधन केन्द्र स्थापना तथा सञ्चालन गर्न दोस्रो पक्षले पहिलो पक्षलाई उपलब्ध गराउनेछ। फोहोर सङ्कलन प्रशोधन केन्द्र नगरपालिकाको नमुना कार्यक्रम भएकोले पहिलो पक्षले आवश्यकता अनुसार जग्गा सम्हाउने र प्रशोधन केन्द्र भवन निर्माण जस्ता पूर्वाधार तथा फोहोर सङ्कलन प्रशोधनको लागि आवश्यक पर्ने उपकरण जडान गर्न सक्नेछ। उक्त जग्गा लिजको भाडा मासिक 10,000का दरले वार्षिक 1,20,000 भाडा हुनेछ। उक्त भाडा रकम एकमुष्ट रूपमा प्रत्येक आवकको अन्त्यमा 10% बाल कर कट्टी पहिलो पक्षले दोस्रो पक्षलाई बुझाउनु पर्नेछ। यो सम्झौता 10 वर्ष अवधिका लागि कायम रहनेछ। 5 वर्षपछि भाडा दरमा 10% वृद्धि गरिनेछ। यस वर्षपछि आपसी समझदारीमा अवधि थप गर्न सकिनेछ। फोहोर सङ्कलन प्रशोधन केन्द्रलाई आवश्यक पर्ने सडक, नाली, ग्राभेल, कालोपत्रे, पानी, टहरा, बिजुली बत्ती जस्ता पूर्वाधार पहिलो पक्षले आफै निर्माण गर्नुपर्नेछ। 10 वर्षभन्दा अगाडि उक्त स्थान छोड्नु परेमा पहिलो पक्ष आफ्ना सबै पूर्वाधार, टहरा तथा उपकरण आफै लैजानेछ। 10 वर्ष पुरा भएमा घर, टहरा, बिजुली, पानी दोस्रो पक्षको हुनेछ। फोहोर सङ्कलन प्रशोधन केन्द्रको सरसफाइ पहिलो पक्षले गर्नुपर्नेछ। वरिपरिको वातावरण दुर्गन्धित बनाउन पाइने छैन। दुर्गन्धित भएमा सोको जिम्मेवारी पहिलो पक्षले लिनेछ। साधारणतया तोकिएको अवधिभित्र सम्झौता भङ्ग गर्न पाइने छैन। विशेष कारणवश यो सम्झौता भङ्ग गर्न परेमा दोस्रो पक्षले 1 वर्ष अगाडि पहिलो पक्षलाई जानकारी गराउनु पर्नेछ। सरसफाइ सङ्कलन केन्द्रमा कामदार चाहिएमा स्थानीय बुढीचौर बासिन्दालाई पहिलो प्राथमिकता दिनुपर्नेछ। पहिलो पक्षले कुहिने सामग्री जथाभावी फाल्न, जलाउन पाइने छैन अथवा फोहोर सङ्कलन केन्द्रलाई व्यवस्थित गर्न नसकेमा दोस्रो पक्षले जुनसुकै बेला सम्झौता तोड्न सक्नेछ। अन्य कुरा प्रचलित ऐन कानुन बमोजिम हुनेछ। यो सम्झौता 2076 वैशाख 1 गतेबाट लागू भई 2086 चैत मसान्तमा समाप्त हुनेछ। दोस्रो पक्ष हस्ताक्षर हेमबहादुर भलामी, पहिलो पक्ष हस्ताक्षर दिल्लीराज भूषाल। यसमा चाहिँ रेसुङ्गा नगरपालिका तमघास गुल्मी 5 नम्बर प्रदेशको छाप समेत लगाइएको छ। साक्षीमा भरत भलामी वडा अध्यक्ष रेनपा 8, नारायण सुनार वडा अध्यक्ष रेनपा 9, रामप्रसाद पन्थी नगर विकास तथा वातावरण संस्था रेसुङ्गा नगरपालिका गुल्मी, भक्तिराम मरासिनी प्रमुख प्रशासकीय अधिकृत रेसुङ्गा नगरपालिका गुल्मी। यसमा प्रशासकीय अधिकृतको पनि छाप लगाएर रेसुङ्गा नगरपालिकाको पनि छाप लगाएको छ। शङ्कर प्रसाद गौतम शाखा प्रमुख वातावरण शाखा रेसुङ्गा नगरपालिका गुल्मी। अब यसमा हस्ताक्षर चाहिँ
गर्नुपर्ने काम यो हो, यो हो गर्नुपर्ने काम, हुने काम पहिलाको जो झुटो यसमा अन्तर बताइदिइहाल्यौँ।
प्रकाश, यो चाहिँ प्रकाशजी एकछिन है।
यसमा
फरक फरक बताउनु।
फरक बताएन
अब
हुने फोहोरै मैला जाने अब त बुझ्यो नि सबैले।
यसमा फरक चाहिँ यहाँ तपाईँहरूले सबैले देख्न सक्नुहुन्छ, यो हस्ताक्षरमा पुरै फरक छ र यो चाहिँ यसमा चाहिँ अगाडिको बुदामा
होइन, अगाडिको बुदामा नि थियो नि त डम्पिङ र उसमा
बुँदै फरक छ,
प्राय स्थानमा चाहिँ एउटामा फोहोर सङ्कलन प्रशोधन केन्द्र छ र अर्कोमा चाहिँ
कबाडी भन्नु एकदम
कबाडी।
कबाडी तथा प्लास्टिक कबाडी सङ्कलन प्रशोधन केन्द्र भन्ने छ। यो दुईटा निवेदन दुईटा एकै मितिको जारी भएको सम्झौता हो।
यो नारायण सरले पनि केही बोल्नु भएन, नारायण सरलाई पनि बुझाउनु पर्छ।
एकछिन
Shri Budhichaur dumping site landfill site हटाउ अभियान सङ्घर्ष समिति उपल्लो तमघास रेसुङ्गा नगरपालिका वडा नम्बर 9 गुल्मी, मिति 2076 3 महिना 4 गते आज। श्रीमान नगर प्रमुखज्यू रेसुङ्गा नगरपालिका कार्यालय तमघास गुल्मी, श्रीमान वडा अध्यक्षज्यू रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को कार्यालय तमघास गुल्मी। विषय जानकारी सम्बन्धमा महाशय, प्रस्तुत विषयमा यस समिति समेतका सरोकारवाला महानुभावहरूको उपस्थितिमा मिति 2076 असार 4 गते आज बिहान बसेको बैठकले गरेको निर्णयहरू जानकारीका लागि यसैसाथ संलग्न गरी पेश गरेका छौँ। निर्णय सुनाए। निर्णयहरू यस समितिको अगुवाईमा सञ्चालन भएका विरोध कार्यक्रमहरूमा साथ दिने सबै सरोकारवाला घरधुरीका महानुभावहरूमा धन्यवाद दिने र आगामी कार्यक्रमहरूमा अझ सशक्त साथ दिन अनुरोध गर्ने निर्णय गरियो। निर्णय नम्बर 2, विरोध कार्यक्रमको सिलसिलामा जानकारी र उपलब्ध भएका एउटै मितिका दुई फरक फरक बेहोरा धोकापूर्ण सम्झौताहरू एउटा सम्झौतामा डम्पिङ साइट निर्माण गर्ने बेहोरा लेखिएको र अर्को सम्झौतामा कबाडी सङ्कलन केन्द्र निर्माण गर्ने बेहोरा लेखिएको सम्झौता रद्द खारेज गराउन निम्न कार्यक्रम सञ्चालन गर्ने निर्णय गरियो। क आज मिति 2076 साल असार 4 गते दिउँसो 11:30 बजे रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयमा भेला भई पत्रकार सहितको उपस्थितिमा माथि लेखिएका दुवै थरी सम्झौताका बारेमा विरोध जनाई दुवै सम्झौता वडा कार्यालयमा टाँस गर्ने र ती सम्झौता रद्द नभएसम्म वडा कार्यालयमा तालाबन्दी गर्ने। ख उक्त तालाबन्दीको कार्यक्रम सम्पन्न भएपछि सम्झौता रद्द नभएसम्म कुनै पनि न्युमा फोहोर वा कबाडी बुढीचौरमा लैजान नदिने र सो डम्पिङ साइटका वा ल्यान्डफिल साइट वा कबाडी सङ्कलन केन्द्रका नाममा निर्माण गर्ने मिसिन तथा निर्माण सामग्री समेत लैजान नदिने निर्णय गरियो। धन्यवाद।
धन्यवाद। धन्यवाद। यस जुन प्रशोधन केन्द्रको विषयमा सङ्घर्ष समिति बनाएर जुन फोहोर हुन्छ कि मैला हुन्छ कि भनेर चिन्ता गरेर यहीँको बासिन्दा भएको कारणले गर्दा कुनै आशंका गर्नु स्वाभाविक पनि छ। यस कारणले गर्दा सङ्घर्ष समिति बनाएर आज विभिन्न चरणबद्ध तपाईँहरूले ज्ञापन पत्रहरू बुझाउनु भएको छ। यसमा म सङ्घर्ष समितिलाई यस वडा नम्बर 9 का बासिन्दालाई धन्यवाद प्रकट गर्न चाहन्छु। म यस वडा कार्यालयको वडा अध्यक्ष भइसकेपछि कतिपय जनताका मनोभावना बुझेर काम गर्नु स्वाभाविक हो र यस जुन प्रशोधन केन्द्र जुन सञ्चालन गरिने भनिएको छ, जुन डम्पिङ साइट भनेर आशंका गरिएको छ, म सम्पूर्णलाई यो आशंका नगर्न अनुरोध गर्न चाहन्छु। र जुन कुरा आज दुईवटा जुन सम्झौता पत्रको प्रतिलिपि हामीसँग हस्तान्तरण गर्नुभएको छ, यसको लागि म सङ्घर्ष समितिलाई धन्यवाद प्रकट गर्न चाहन्छु। हामी कार्यपालिकादेखि लिएर यो सुरुवात गर्नेदेखि लिएर कार्यपालिकाको बैठकमा अनवरत रूपमा म यस वडाको वडा अध्यक्ष भइसकेपछि म दिन प्रतिदिन कार्यपालिकाको बैठकमा चाहिँ आवाज नउठाएको दिन सायद नहोला। तपाईँहरूले अरू मार्फत पनि बुझ्ने कोसिस गर्नुहोस् भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र जुन सम्झौता पत्र दुईवटा आयो, यो सम्झौता पत्रमा पनि म प्रश्न गराउन चाहन्छु। यही वडाको वडा अध्यक्ष भएको कारणले गर्दा कतै प्रशोधन केन्द्र फोहोर मैला प्रशोधन केन्द्र भनिरहेको छ, कतै तलको फोहोरभरि माथि लिएर फाल्ने त होइन भनेर म नगर प्रमुखसित जहिले पनि म चाहिँ उहाँसित अनुरोध गर्दै कार्यपालिकामा प्रस्तुत हुँदै म आएको हुनाको कारणले गर्दा आज यो सम्झौता पत्र चेन्ज भएको हो भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। किन भनेपछि म विश्वास त गराउन चाहन्छु, यसमा प्राविधिक त्रुटि होला, तपाईँको यसमा हेर्न पनि सक्नुहुन्छ। अगाडिको त्यो जुन चाहिँ तपाईँको यो सम्झौता पत्रमा अहिले पढेर पनि सुनाउनु भयो, 75 12 29 त्यो राख्नुपर्नेमा 76 76 12 29 76 76 12 29 त पछि आउने भएको कारणले गर्दा अगाडिको कतिपय प्राविधिक त्रुटि हुन सक्छ, धेरै ठाउँमा त्यो भएको छ।
12 29 नै के हो क्या?
यो कारणले गर्दा धेरै विधेयक संविधान पनि तपाईँको परिमार्जन र संशोधन गर्ने भएको कारणले गर्दा यो चाहिँ पक्कै जनतालाई असर हुन्छ। यो खबरदार, यो कुनै हालतले पनि यो चेन्ज गरिएन भने मैले उपल्लो तमघासमा कुनै पनि हालतले त्यहाँ फोहोरको गाडी निस्किन दिने छैन भन्ने चेतावनीका साथ यो राखेको भएको कारणले यो चेन्ज गर्न नगरपालिका बाध्य भएको म चाहिँ तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।
त्यही सङ्घर्ष समितिसित हेर्छौँ भने हामीले।
र मैले के पनि जानकारी गराउन चाहन्छु भने यदि मैले पटकै पटक मेरो विश्वास नलाग्न सक्छ तपाईँहरूलाई, स्वाभाविक हो। कतिपय फोहोर मैलाको नाउँमा चाहिँ अहिले चाहिँ तपाईँको यो जुन कबाड प्रशोधन केन्द्र बनिएको छ, कतै दुईटा सम्झौता भएको छ, शङ्का हामीलाई छ, स्वाभाविक हुन्छ। तर पनि यो शङ्का किन भनेपछि यो चेतावनीका त्यहाँ दबाब दिएको कारणले गर्दा चेन्ज भएको हो, नत्र त्यसै चेन्ज हुनेवाला थिएन। यस कारणले गर्दा मैले जानकारी गराउन चाहन्छु कि कुनै पनि तपाईँहरूले यो जुन आवाज उठाउनु भएको छ यो वार्ड नम्बर 9 को लागि बेफाइदा छैन, यो फाइदै छ। किन भनेपछि यो कतिपय दबाब चेतावनीले गर्दाखेरि सच्चिने अनि त्यसपछि नकारात्मक वस्तु पनि त्यहाँ नजान सक्छ भन्ने तरिकाले यो गर्नुभएको छ।
फाइदा त छ, बनाएर
तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन निर्णय गर्नुभयो कबाड सङ्कलन केन्द्र पनि हामी लान दिँदैनौँ भन्ने कुरो भयो, यसमा मैले विनम्र अनुरोध गर्न चाहन्छु, कबाड भनेको कुरा बसपारा घरभित्र पनि छ, गोलपारामा पनि छ, बुटोलमा हेर्नुहोस्, घरभित्र राख्ने वस्तु किन दिनुहुन्न? यो घरभित्र राख्ने वस्तुले दुर्गन्ध हुन्छ। कुनै पनि गल्ने सड्ने कुहिने चिज मात्रै लगे त्यहाँ दुर्गन्ध हुने हो। यस कारणले गर्दा मैले सम्पूर्ण वडा नम्बर 9 का तपाईँ अग्रज व्यक्ति, बुद्धिजीवी, समाजसेवीलाई म अनुरोध गर्न चाहन्छु, यदि फोहोर ल्याउने कसैले दुष्प्रयास त्यहाँ चाहिँ गरेछ भने पहिले सुरुमा हामी वडा अध्यक्ष सधैँ नरहौँला, हाम्रो कार्य अवधि सिद्धे पनि त्यहाँ चाहिँ हामीले खबरदारी गर्नेछौँ, त्यहाँ चाहिँ हामी गएर बेरेल ल्याउनेछौँ भनेर मैले नगर प्रमुखसित मैले आवाज उठाइरहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। जुन हामी तालाबन्दी गर्ने कुरा आयो, तालाबन्दी गर्ने समस्या समाधान होइन तपाईँको। किन समस्या समाधान भनेको त तपाईँको त यो कसरी हामीले चाहिँ कम्ती नै फोहोर ल्याउन नदिने भन्ने कुरो त तपाईँहरूले प्रष्ट रूपमा विभिन्न ठाउँमा चाहिँ तपाईँहरूले ज्ञापन पत्रबाट जानकारी गराउनु भएको छ। अहिले तालाबन्दी गरेर सेवाग्राहीलाई तपाईँले असजिलो बनाउने हो भने पनि हाम्रो भन्नु केही छैन। तर पनि मैले विनम्र अनुरोध गर्न चाहन्छु, भद्र सहमति भद्र वार्ताबाट पनि हामी समाधान गर्न सक्छौँ। यहाँ तालाबन्दी गर्ने प्रयास नगर्नुहोस्, हामी छलफलमा बसौँ, अझै पनि नगर प्रमुखसित जाउँ, कुन कुरामा संशोधन गर्नुपर्छ त्यसमा पनि चेन्ज गरौँ। र फोहोर लाने कुरोमा मेरो पनि सहमत छैन, तर त्यहाँ चाहिँ कबाडी सङ्कलन केन्द्रलाई तपाईँले नरोक्नुहोस् भनेर पनि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अध्यक्ष, वडाका अध्यक्षज्यू, सदस्यज्यूहरू र यो सङ्घर्ष समितिका अध्यक्षज्यूहरू, यसमा मैले एउटा कुरा के विचार राख्न खोजेँ भने मेरो दिमागले नभेटेको कुरा जस्तो होइन पर्दैन। वडा अध्यक्षज्यूले भन्नुभयो दुईटा सम्झौताका सन्दर्भमा तपाईँहरूको दबाब परेपछि यो संशोधन गरिएको सम्झौता हो भनेर उहाँले भन्नुभएको छ। अब यो सम्झौता दुईटै सम्झौता भएको छ चैतको 29 गते, 75 साल चैतको 29 गते। यहाँ बुढीचौरमा डम्पिङ साइट निर्माण हुँदैछ भन्ने कुराको अलिकन जानकारी मात्रै यो गाउँलाई भएको जेठको 20 गते तङ्गास्थानको पूजाको दिनमा हो है। अब जेठको 20 गते 2076 साल जेठको 20 गते बल्ल थाहा भएपछि त्यसपछि बल्ल सङ्घर्षका कार्यक्रम अथवा विरोधका कार्यक्रममा हामी उत्रेका छौँ भने उहाँले त्यसभन्दा अगाडि 75 चैत्र 29 गते नै कसको दबावमा कसको विरोधमा यो सम्झौता संशोधन गर्नुभएको छ यो स्पष्ट भएन। त्यस कारणले यो भनाइ कपटपूर्ण जस्तो लाग्छ मलाई। अर्को कुरा, यदि यो सम्झौता कुन नयाँ हो कुन पुरानो हो भन्ने कुराको निचोड निकाल्नका लागि त्यहाँ धेरै कुरा त्रुटि छ। यो सम्झौताले त्यो भनेको छैन। कुन सम्झौताको कुन दफा पछि संशोधन भएको हो, कुन अक्षर पछि संशोधन भएको हो, के कारणले संशोधन गरिएको हो, त्यो कुरा कुनै सम्झौता दुईटै सम्झौतामा उल्लेख नभएको हुनाले यिनी सम्झौता एकैचोटि फरक नियतले भित्र राख्ने एउटो र बाहिर सुनाउने एउटो गरेर गर्न बनाउन पर्छ भनेर एकैचोटि बनाइएको हो भन्ने कुरा हामीले भन्नु पर्दैन, यही कागजले बोल्छन्। पत्रकार साथीहरूले यसलाई चाहिँ विश्लेषण गरिदिनु होला। मेरो भनाइ यति छ।
अब जुन कबाडी सङ्कलन केन्द्र हो यही नै लागू हुने हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ कतिपय काम गर्दाखेरि पनि प्राविधिक त्रुटि हुँदो रहेछ।
खोजीकोमा सबै साइन भएको छ, पहिलोकोमा साइनै भएको छैन कि।
होइन, जब 5 करोड यहाँ खर्च गरेर यहाँ बनाइरहेको छ हामीले डम्पिङ गराउने, अब त्यो 5 करोड यहाँ खर्च गरेर प्लास्टर बाटोहरू बनाएको छ, सबै बिजुली पानीको व्यवस्था गरेर यहाँ बनाएको छ। अब उहाँ तलको जनताले उहाँ लगेर फोहोर फाल्न दिन्छ? दिन्न नि। तपाईँले भनिन्छ फोहोरो पहिलाकै ठाउँमा पुतली बजारमा फाल्ने,
यो सम्झौता पत्र अनुसार कार्यान्वयन हुन्छ।
यो सम्झौता सरासर गलत छ, सरासर धोकापूर्ण छ।
होइन ओख्रेनीमा फोहोर फाल्ने, यहाँ राम्रो चिज ल्याउने त हुन
यो सम्झौताको भर हामीलाई छैन।
हामी छलफल गर्न आएकै होइन, हामी वार्ता गर्न नै आएको होइन, हामीले चाहिँ विरोध पत्र दिन आएको। तपाईँहरूले चाहिँ छलफल गरेर म गर्न भनेर हामी छलफलमा बस्दैनौँ।
छवि के नबस्छ भित्र?
कबाड सबाड भन्ने पनि चाहिएन। कबाडी किन चाहियो यहाँ? कबाडी
होइन, चाहिएन भने ठिकै छ, चाहिएन भने सङ्घर्ष
यो जहिलेसम्म बन्द हुँदैन, यो चाहिँ
एउटा सम्झौता लुकाएर नक्कली सम्झौता ल्याएर
हामी आन्दोलन गर्न आएका छौँ। वडा कार्यालयमा हामीले तालाबन्दी गर्छौँ। त्यही भएर यहाँ विनम्रताका साथ बाहिर गइदिनु।
होइन, हामीलाई
पछि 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 गरी बन्द गरेर पाइन्छ। थुन्न है, थुन्न आएको होइन।
उनीहरू लाउनुहोस् ल, उनीहरू लाउनु, हामी भित्र बस्छौँ, बाहिर आएर लाउनुहोस्।
किन लगाउनु बस्नु, किन लगाउनु यहाँ?
बाहिरबाट लाउनुहोस्
किन लगाउनु?
लाउनुहोस् न।
कहिले मान्छे धम्काएर हुन्छ यार।
तपाईँ निक्लिनु के गर्नु?
बस्नुहोस्, लगाइदिन्छौँ, लगाइदिन्छौँ यार। आगो लागेको केस थाहा छैन यहाँहरूलाई।
होइन, आगै लगाएर पोलेर मार नि त, आगै लगाएर पोलेर मार नि त ल, दम छ कस्तो, आगो लाउनु त ल, आगो लाउनु त ल, तल पौनाले लाउने हो त आगो।
हामी निस्किनौँ, खोलेर लाउनु न, ताला लाउनु न। हामी निस्किनौँ, हामी सेवा गराएको सेवा गर्ने।
तपाईँलाई त्यो निकाल्ने हामीले जाने, हामी तपाईँलाई बोकेर पनि निकाल्छौँ, हामीले बोकेर पनि निकाल्छौँ।
निकाल्नु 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 निकाल्नु।
तपाईँलाई बोकेर यहाँ पुऱ्याइयो छैन, बोकेर त्यहाँ पनि लग्ने फेरि।
मैले भनिसकेँ निक्ल, हामीले निक्लने कुरा निक्ल, हामीले ताला लगाउन आएका छौँ।
यो तपाईँलाई बोकेर यहाँ यो कुर्सीमा बोकेर ल्याएको भने बोकेर बाहिर निकाल्न सक्छौँ। अब
अङ्कल
नारायणजी प्लिज बाहिर निक्लिनु है।
म आउँदैन, मलाई छोड्नु।
होइन, नआउनु नि त यार।
निक्ल्यो निक्ल्यो निक्ल्यो।
होइन, तपाईँ निक्लिनु भने चाहिँ तपाईँलाई हिजो बोकेर ल्याउने यहाँ म हो, तपाईँलाई थाहा छ नि।
कि तपाईँले त्यो रोकेर देखाउनु, त्यो तपाईँले बेलको गर्ने होइन।
तपाईँलाई यो कुर्सीमा बोकेर ल्याउने हामी हो, मैले बोकेको तपाईँहरूलाई।
सिरियसली आउनु सर।
अब तपाईँलाई बोकेर पनि बाहिर लान सक्छौँ फेरि। यो पनि रिक्वेस्ट गर्दैछौँ, प्लिज सही सलामत बाहिर निक्लिनुहोस्।
होइन, लानु लानु न, लानु लानु लानु। म आउँदिनँ, मलाई ताला लगाइदिनुहोस्, म आउँदैन।
के गर्ने, लगाइदिन्छ नि तल।
किन आउने म?
अब सुजी यता आउनु, यता आउनु त।
ताला लाउनु न, लाउनुहोस्, किन आउने?
के हामीले ढोका लगाउनु सक्दैनौँ तपाईँले?
अनि हामीले के अपराध गरेछौँ र आउने?
हजुर, तपाईँ नगरेर कसले गरेको त?
अब फोहोर गरेर फाले र हामीले अपराध गरेका छौँ, के गर्नुहुन्छ?
तपाईँ नगरेर कसले गरेको त यार?
फोटो खिच्नुहोस्, फोटो खिच्नुहोस्, फोटो फोटो तिरिसले ल्याउनु।
तपाईँ नगरेर कसले गरेको त? तपाईँ नगरेर कसले गरेको त? बारम्बार चिज खालाचोरमा बोलाएको होइन तपाईँलाई? तपाईँले बारम्बार खालाचोर बोलाएको होइन?
हेलो,
तपाईँ किन आउनु भएन यहाँ? बारम्बार खालाचोर भित्रभित्र सम्झौता गर्ने अनि जनता समूहहरू बोलाउनु है।
यतानिर तनावग्रस्त छ
खालाचोरमा बारम्बार बोलाउँदा किन आउनु भएन? खुल्ला मञ्चमा बोलाउँदाखेरि
भाइ। मलाई बोलाउनु भएको छैन है, मलाई बोलाउनु गणेश मेलामा सक्नु, मलाई बोलाउनु भएको छैन, मलाई बोलाउनु भएको छैन कि सक्नु,
तपाईँलाई कतिपल्ट बोलाइयो? तपाईँलाई कतिपल्ट बोलाइयो? कतिपल्ट बोलाइयो? किन बोलाएन त? तपाईँलाई बारम्बार बोला, हिजो साँझसम्म बोला।
मलाई बोलाउनु भएको छैन, कसैले
तपाईँलाई टोली लिएर बोकेर आउने हो? सधैँ चुनाव यहाँ टोली लिएर बोकेर आउनुलाई।
सक्नुहोस्।
तपाईँ डरले भित्र नगर्नुहोस्, बाहिर आउनुहोस् है। तपाईँहरूको ताला हामीले कुनी हालिदिनु लाग्छ, बाहिर आउनुहोस् तपाईँ।
हामी केही छैन, प्लिज बाहिर निकाल्नु, प्लिज बाहिर।
नभए हामी तपाईँलाई पनि सुनिदिन्छौँ है। अब तपाईँलाई पनि सुनिदिन्छौँ हामी। भाइ, अब ख्याल गर्नु, तपाईँलाई पनि सुनिदिन्छौँ हामी। हामी बिना गर्तीका आउनु हामी।
कुरा गरेर निकाल्नु नि त हजुरहरूले, होइन आफूहरूले कुरा गरेर निकाल्नु नि त।
सक्नु सक्नु, तपाईँ पनि भित्र ल। सक्नु, तपाईँलाई पनि सुनिदिन्छौँ हामी है।
बाहिर बोलाउनु, सकेसम्म बाहिर बोलाउनु।
हामी बिना गर्तीको हो नि त।
त्यत्रो मकैबारीमा बोकेर लिएर यहाँ चढाएछ।
शान्तिपूर्ण आन्दोलनमा प्रहरी के भनेर आउने त फेरि?
रातभरि डुलाएको नि अब यार, म त
हामीलाई उस्काउने यही हो। होइन, सक्कली सम्झौता राखेर नक्कली पढेर सुनाउने
रातभरि चुनावलाई रातभरि
आउनुहुन्न भने पुलिसहरू यही हुनुहुन्छ, पत्रकार तपाईँहरू बाहिर निस्किनु,
हामीलाई पिटाउने यसले
कुरै छैन। यहाँ वार्ता छलफल भन्ने कुरा छैन।
हामीले कुनै हालतमा पनि
यसलाई यहाँ बाहिर बोला। अब
अब जे अति भयो
हाम्रो लागि जनता यति उठेको थिए भने पर हामीले जनताको लागि पनि हामीले केही
अनि पहिलो सम्झौतामा
सहनुपर्छ, जनताले भनेको
जनताको लागि अझै पनि
पहिलो सम्झौतामा फोहोर भन्ने शब्द यो जबसम्म हुन्छ त्यही सङ्घर्ष समितिको अगाडि ल्याएर हामी आउँछौँसम्म भनेर त्यो शब्दै हटाएर
मैले हजुरलाई यता सुन्नु न सीताजी, हजुरलाई मैले अनुरोध गरेँ, के अनुरोध गरेँ भने मेयर साहबलाई नै पटक पटक घचघच्याइएछ, यो फोहोर दिँदैनौँ हामीले भनिएको छ। उहाँले पनि फेरि पुनः सचाउनु भएको छ। अनि उसले हाम्रो चाहिँ उसले हाम्रो सुन्नु न, प्रमुख जिल्ला अधिकारीले पनि
फेरि सचाउन त पाइयो त्यो सचाउँदा ल दुई
नयाँ देखाउने, पछि आएर फेरि त्यही कुरा देखाउन पनि सक्नुहुन्छ कि उहाँले।
प्रमुख जिल्ला अधिकारीले पनि वार्ता गर्ने भन्नुभएको छ, वार्ता गर्ने भन्नुभएको छ कि प्रमुख जिल्ला अधिकारीले पनि वार्तैबाट समाधान गरौँ बाबा, जनताको सेवा त यहीँ बसेर गर्न पर्यो नि।
उहाँलाई केही हो गयो त्यो मान्छे,
यो तमासा कहिलेसम्म देखाउने हामीले? यो तमासा होइन।
त्यही तपाईँहरू बाहिर निस्किनुहोस्, केही हुन्न।
अनि हामीले के अपराध गरेछौँ र यो गर्ने भन्नुहोस् त?
होइन, यस्तो हामी वार्तामा जाने हो के अरे, वार्डको कुरा हो, हामी वार्डमै सर्ट गर्ने हो दिदी।
यो अपराध हो।
तपाईँहरूले सुन्नु दिदी, तपाईँहरूले अनुरोध गर्नुहोस्, हामी बाहिर जान्छौँ, तर हामीमाथि हात पा गर्नुहोस्।
होइन, वार्डको समस्या हामी वार्डभित्रै समाधान गर्ने हो, त्यो बाहिर गएर नि केही अर्थ देखिन्न के दिदी।
तपाईँले जिम्मा लिन्छु भनेर मात्रै मिडियामा भन्नुहोस्।
हातपात हुन्न, हुन्न, जिम्मा लिन्छौँ। हातपात हुन्न, लोको उनीहरूले हातपात छोड्छ त्यहाँ कसैले दिन्न, हातपात छुरी छैन, होइन, कसैले छुरी छैन,
हो, यहाँ कार छ भनेर यहीँभित्र छिर्न खोजे
यहाँभित्र दिँदैन प्रहरीले
होइन,
सुन्नु भएको छ तपाईँहरूले?
उता बाहिर रहेका।
किन गर्ने? हामीले भनेको
होइन,
हामीले
होइन, अब सिडिओ साहब आउनुहुन्छ, टिम आउँछ, वार्ता बस्छ, उसैले गर्छ।
हामी त सबै हामी एउटै गाउँका एउटै ठाउँका।
हामी त नगरपालिकाले आदेश गर्न पर्यो नि त, हामी त नगरपालिका मातहतमा चलेको वार्ड हो नि त।
भोलि हामी सबै चाहिन्छौँ, त्यही भएर हामी बाहिर निस्क्यौँ, कसैले छुन्न। यिनी केटाहरू बौला केटाहरू दुइटाले भने पनि तपाईँहरूलाई कसैले छुन्न, हामी जिम्मेदारी लिन्छौँ।
होइन होइन दिदी, अब तलबाट टिम आउँछ, सिडिओ सहितको टोली आउँछ, यहीँ आउँछ, उहाँहरूलाई।
आमाको शब्द आमा तपाईँलाई छुन्न मुन्नु, तर वार्ता तपाईँले गर्नु पर्यो नि,
होइन, तल सिडिओ साहबहरू आउँदै हुनुहुन्छ, सिडिओ साहबहरू आउँदै हुनुहुन्छ,
वार्ता त गर्नु पर्यो नि।
हामी त एउटै घरका
दाइ
नआत्तिनु न।
परिवार हौँ के अरे,
यहाँ सुन्नुहोस् त,
तिमीलाई मैले एकताल हानेर म ठुलो हुन्छु।
होइन, सिडिओ साहबहरू आउँदै हुनुहुन्छ त।
किन दाइ मैले अनुरोध गरेको छु, यता सुन्नु, यो नगरपालिका वडामा सुन्नु न, पहिला वडा मातहतमा चलेको, हामी जनताका सेवक हौँ।
हामी एउटै घरका परिवार पनि हातपात हुन सक्छ र? हातपात त हुनै हुन्न कुनै हालतमा।
तपाईँलाई असर परेछ भने त्यो दिन हामी मर्न तयार छौँ पनि भनेका छौँ। ठिक छ, आज तपाईँको उद्देश्य पुरा हामीलाई थुनेर
वडा समिति चाहिँदैन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद। फोहोर फाल्न दिँदैनौ, फोहोर फाल्न दिँदैनौ, फोहोर फाल्न दिँदैनौ। सम्झौता धोका हो, सम्झौता धोका हो। निरीह वडा समिति चाहिँदैन, निरीह वडा समिति चाहिँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद।
फोहोर फाल्न दिँदैनौँ, निरीह समिति चाहिँदैन, निरीह समिति चाहिँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सङ्घर्ष समिति जिन्दाबाद, सङ्घर्ष समिति जिन्दाबाद।
यस्तो मोबाइल बल्ल है,
दुनियाँ गरे हामीलाई होइन।
तपाईँले त्यो भन्ने नि त हात खुट्टा भाँच्छौँ यो गर्छौँ वो गर्छौँ भन्ने शब्द भन्नु त तपाईँले
मोबाइल बल्ल है,
सुन्नु सुन्नु मैले के भने मैले बोकेर यहाँसम्म ल्याएको पनि बोकेर बाहिर लान सक्छु, अझै पनि मैले बोकेर यहाँ ल्याउन सकेको पनि हामीले बाहिर लान सक्छौँ के।
भन्नुहोस् त, किन भन्नु भएन? त्यहाँ किन भन्नु भएन? हात खुट्टा भाँच्छौँ बोकेर लान्छौँ
होइन,
तपाईँले त्यो घमण्ड पनि नगर्नुहोस्। बोकेर हामीले यहाँ ल्याएका भने बोकेर बाहिर लान सक्छौँ, फेरि यो कुरा पनि बुझ्नुहोस् फेरि।
सक्नुहुन्छ सक्नुहुन्छ
चिच्याउने होइन,
अन्त मैले
चिच्याउनु परेन।
चिच्याउने कुरो हुन्छ र
हाम्रो पनि नगरपालिका मातहत हाम्रो वडा चलेछ, तपाईँलाई थाहा छ होइन?
होइन जेसुकै होस्, वडा चलेर तपाईँले वडाको भेला किन राख्नु भएन?
के अरे
चिच्याउनु हुन्न,
वडाको भेला किन राख्नु भएन?
वडाको सम्बन्धित ठाउँमा राखिएछ,
चिच्याएर हुने होइन।
कहाँ राख्नु भएको छ? कहाँ राख्नु भएको छ?
सम्बन्धित माथिका मान्छे नजिकका बसेछन्, नजिकका बसेछन्, जल असर हुन्छ भने बसेछन्, तपाईँलाई असर हुन्न।
हजुर त्यसैमा चुक्नु भएको छ कि? हजुर त्यसैमा चुक्नु भएको, हजुर त्यसैमा चुक्नु भएको।
तपाईँले विरोधको लागि विरोध गर्नुभएको हो, विरोधको लागि विरोध गर्नुभएको, त्यहाँ फोहोर जान्न, फोहोर जान्न भनेपछि त्यो
हजुर अब कुनै पनि चिज जान्न, कुनै पनि चिज जान्न त्यहाँ।
फोहोर नभएर कबाडी पनि जान नलाने के,
अब
त समयले बताउँछ,
त्यो घमण्ड नगर्नुहोस् तपाईँले, अझै पनि त्यो घमण्ड नगर्नुहोस्। यो घमण्डले तपाईँ यो घमण्डले तपाईँ चकनाचुर हुनुहुन्छ नारायणजी, प्लिज यो घमण्ड
कबाडी पनि लान पाइन्न के।
होइन, केही फरक पर्दैन, केही फरक पर्दैन।
चाहिँ नगर्नुहोस्। यो घमण्डले तपाईँ चकनाचुर हुनुहुन्छ, प्लिज यो घमण्ड चाहिँ
यस्तो कबाडी भनेको त
हाम्रो घमण्ड होइन,
नगर्नुहोस्।
व्यवस्थित
ल यो घमण्डले
त्यो
कोही सिडिओ चाहिएन, ताला लगाउँछौँ अनि त्यसपछि बल्ल सिडिओ साहबसँग कुरा गर्छौँ हामी। किन लगाउनु?
विरोध गर्नुभएको छ अरे। यो विरोध गरे तपाईँ विकास विरोधी हो, हामीले यो चाहेका छौँ, तपाईँले नलिएर हुन्छ भनेर मलाई समस्या त पनि दिएन, थ्रेट दिएन त्यहाँका मान्छेहरूले। भनेपछि म के गर्ने भन्नुहोस् त?
अनि त्यति होइन, नारायणजी, मैले तपाईँलाई त्यो सम्झौता गर्नभन्दा अगाडि तपाईँले ख्याल गर्नुहोस्, यस्ता काम गर्दाखेरि जनता भेला गरेर यस्तो हामीले गर्दैछौँ, के गर्ने होइन, उकालो त होइन, मैले परलाई त त्यसो भने भनेपछि अझ यही टाउकै माथि ल्याउँदा त मैले मेरो कुरालाई त तपाईँले त्यसलाई मध्यनजर राखेर यहाँ भेला गरेर मेयरलाई बोलाएर के गर्ने हो, तपाईँले यहीँका जनतालाई
जनताले माग गरेको छ। तपाईँले माथि होइन तल भन्नुभएको, तल भरत भलामीको उसमा जाँदा भन्नुभएको छ त्यो जति
हो त्यति गर्नुपर्छ।
सोध्नुहोस् भनेर मैले
जति जति तपाईँले तपाईँले सङ्घर्ष मैले
राजेन्द्र,
फोहोर फाल्नुपर्छ, हाम्रो
कार्यकारी यहाँ गरेका छु,
मैले तपाईँलाई यो कुरालाई पहिल्यै दिएको छु।
पनि उद्देश्य हो। फोहोर राख्ने चिज होइन, त्यसलाई फाल्ने गर्ने हो।
त्यो शर्त अनुसारको अर्को चिज गयो भने त तपाईँहरू जान पर्दैन क्या, सर्वप्रथम हामी जान्छौँ कि।
तर कहाँ गर्दा राम्रो हुन्छ, कहाँ
वार्ड नम्बर 9
यो
अब
यो
लेखेर दिन्छौँ कि हामी।
ए दिपकजी,
तपाईँको स्याङ्जामा छ नि, स्याङ्जामा अहिले जति उहाँहरूले गएर अनुगमन गर्नु हो नि, त्यसपछि हाम्रो स्याङ्जामै त्यो फोहोरको छेउमा ड्युटी बस्ने साथीहरू पनि छन् कि यहीँ।
तपाईँले सोध्दै सोध्नु भएन, त्यसलाई खोज्दै गर्नु भएन।
त्यहाँ अहिले तपाईँको उहाँ पानी छ बगाए, तर यहाँ अस्तव्यस्त भएर अहिले मान्छेले अहिले बन्द हुने अवस्थामा पुगिसक्यो कि।
त्यहाँको एग्रिमेन्टमा दाइ, त्यहाँको एग्रिमेन्ट पनि हामीले सुन्नु न, त्यहाँको एग्रिमेन्ट पनि हामीले हेरेका छौँ। यस्तै शर्तहरूमा चाहिँ फोहोर सङ्ग्रहण केन्द्र भनेर गरेको हुनाले कतै त्यहाँको जस्तै हुने हो कि भनेर
त्यो त
एउटा होइन, हटाएको भने कहाँ छ त्यो?
फोहोर शब्द हटाएर अर्कै चाहिँ हामीले चाहिँ जम्मा 4 प्रति
हटाएको तपाईँहरूले दुइटै सम्झौता त्यहाँ राख्न छ,
हो त्यही छ।
सम्झौता दुइटै छैन भाइ।
दुइटै सम्झौता त्यहाँ राख्न छ, एउटा लुकाएर राख्न छ, हामीलाई नक्कली पढाउन छ।
होइन कि लुकाएको।
त्यो जालमेल कपटपूर्ण सम्झौता हो यो। तपाईँहरूले यो अझ हामीलाई कन्भिन्स गर्न नखोज्नुहोस्। हामीले कुनै हालतमा तपाईँले सुनै लगेर त्यहाँ राखे पनि हामीले त्यहाँ दिन्न।
यो त
यो कुरा बुझ्नुहोस्, हामी गाडी चलाउन पनि बाध्य हुनेछौँ।
यो त चेतेर फालिसकेको नगरपालिका कहाँबाट ल्याउनु तपाईँलाई थाहा छैन, तल्ले
यो कुरा बुझ्नुहोस्। तपाईँले यो खारेज नहुने
फोहोर नै विकास हुन्छ भने हाम्रो मान्यता छैन।
यो चेतेर फालेको शङ्कर सरले चेतेर फाल्नु भएको छ, सोध्नुहोस् भने
चेतेर फालेको के?
शङ्कर सरले चेतेर फाल्नुहुन्न, शङ्कर सर पनि त्यति राम्रो शङ्कर सर हुनुहुन्न। शङ्कर सरले चेतेर फाल्नु होइन, सम्झौता दुइटै होइन, फाल्नु होइन।
फाल्नुहोस् फाल्नुहोस्।
सङ्घर्ष सरले पनि दर्ता गर्न नमानेर जबरजस्ती दर्ता गर्नु
होइन, यति संशोधन गर्ने त संशोधन गरियो भनेर पहिले बुँदामा यो फोहोरलाई हटाएर हामीले कबाडी भनेर संशोधन गरियो भनेर लेख्नुपर्छ नि। यो कसले जाने होइन, उही एउटै मितिमा भएको कहिले सच्याउन आउँथ्यो तपाईँहरूले फेरि?
निस्किन्न। ल
हामी यहीँ बसिरहौँ त।
अनि बस्नुहोस्, तपाईँ पनि बस्नुहोस्, हामी त जनताको सेवा गर्नलाई बस्नै होइन, बस्छौँ।
नारा लाउने, नारा यहीँ बस्ने हो भने छुट्टै कुरो
सिडिओ साहबले वार्ता गराउँछु भन्नुभएको छ, छिटो माहौल मिलाउनुहोस् भनेको छु मैले। सिडिओ साहबले चाहिँ माहौल मिलाउनु
होइन, हामीले हुन्न भने, मैले सिडिओ साहबलाई हुन्न भने।
अनि तपाईँ हुन्न भने बसौँ।
हामी त्यहाँ यहीँ बस्छौँ, त्यहीँ बस्छौँ।
होइन, ठिक छ, बसौँ।
हामीले नै भोट दिएर जिताएको प्रतिनिधि, हामीले भोट हाल्ने
सुरक्षाकर्मी फिर्ता गर, सुरक्षाकर्मी फिर्ता गर, सुरक्षाकर्मी फिर्ता गर, सुरक्षाकर्मी फिर्ता गर। निरिया वडा अध्यक्ष मुर्दाबाद, निरिया वडा अध्यक्ष मुर्दाबाद, नालायक वडा अध्यक्ष मुर्दाबाद, नालायक वडा अध्यक्ष मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। प्रहरी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी हस्तक्षेप मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। प्रहरी दमन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन।
सरकार भएको हिसाबले त सुरक्षाको लागि आउनु पर्यो नि त।
सुरक्षा हामी तपाईँलाई के गर्ने हो?
यहाँ सुन्नुहोस् त गणेशजी, सिडिओ साहबले फोन गर्नुभएको छ वार्ताको लागि, छलफल वार्ताबाट समाधान
होइन, तपाईँहरू तर्फबाट गर्नुपर्ने के छ, हाम्रो नागरिकको तर्फबाट आगो नसल्काउनुहोस् नारायणजी, आगो नसल्काउनुहोस्, आगो नसल्काउनुहोस्, आगो नसल्काउनुहोस्।
वार्ता हुँदैन,
घमण्ड बढी नगर्नुहोस्,
वार्ता हुँदैन। हामी छुनिन गोली खान तयार छौँ।
वार्ता एउटा समाधान हो,
तपाईँ आफ्नो कमिसनमा यत्र जनतालाई दुःख दिने काम नगर्नुहोस्।
होइन, हामीले किन खबरदार?
यत्रो जनतालाई यत्रो जनतालाई गरेर कमिसनमा हिँड्न पाइन्छ, कमिसनमा हिँड्न पाइन्छ। के गर्नुहुन्छ तपाईँ? किन गर्नुहुन्छ तपाईँ?
वार्ताको विकल्प छैन।
के वार्ता हुन्न? के
कत्रा कत्रा सन्धि सम्झौता त वार्ताबाट समाधानमा छ, यो समाधान
कति दिन लुक्ने, कति दिन लुक्ने,
जनता त आफैले जिताएका जनता हो नि।
जनता विरोधमा आउँदा तपाईँको जुन दुश्मन भयो है जनता।
अरूले के फोन गर्छन् भन्दै भएन।
जनतालाई दुःख दिएर, जनतालाई दुःख दिने यस्ता कर्मचारी हामीलाई चाहिँदैनन्।
कुर्सी कसैको पेवा होइन, 9 नम्बर कसैको पेवा होइन।
लोकसेवा जाहिर खान आएको यहाँ।
के को वार्ता हो? यो वार्ता भनेको के को वार्ता भन्ने?
जनतालाई ढाक्ने, जनतालाई ढाकेर हस्ताक्षर गर्ने।
गर्न चाहेको के हो? वार्ता जारी
के हो वार्ता
तपाईँहरूले के के गर्न छ गर्नुहोस्। भन्नुभएको वार्ताको विकल्प छैन हामीलाई।
ए नाराजी, तपाईँ गएर वार्ता गर्नुहोस् न, यो काम हुन्न भनेर निर्णय गरेर आउनुहोस्, हामी के जानु
जनप्रतिनिधि भइएको धनप्रतिनिधि भइएको स्पष्टीकरण चाहिन्छ हामीलाई। जनप्रतिनिधि हो कि धनप्रतिनिधि हो? जनताको अगाडि लाग्नुपर्छ। जनताको सेवा हुन्न के को जनप्रतिनिधि?
घरमा ल्याएर सङ्कलन गर।
के को विरोध हो त?
दुई थरी सम्झौता गरेर हामीलाई
त्यहाँ वन छ कि घर छ? त्यहाँ वन छ कि घर छ? जनता बसेको
बाटोको विरोध हो कि यहाँ, अरू होइन,
होइन, हामीले
यहाँ जनता किरा हुन्, त्यहाँका जनता किरा हुन् कि जनता हुन्?
विकासको विरोध हो यहाँहरूको, अरू होइन। विकासको विरोध हो, प्रष्ट रूपमा विकास गर्न दिन चाहनुहुन्न उहाँहरूले।
झापाचौरमा जनता छन् कि किरा बसे छन्?
तपाईँ विकास प्रेमी,
उपलब्धि भएको छैन होइन, उपलब्धि भएको छैन होइन।
तपाईँ विकास प्रेमी होइन।
ठिक छ, ठिक छ, ठिक उपलब्धि पनि ग्रहण गर्ने गर्नुहोस्।
कुर्सी कसैको बेवा होइन, औलो देखाउन पाइँदैन। कुर्सी कसैको बेवा होइन, हाम्रो पनि हो।
म जान्न के गर्नुहुन्छ? प्रहरी सुरक्षाकर्मी जिल्ला प्रशासनले पठाएको, हामीले पठाएको
तपाईँलाई भोट हाल्ने मान्छेलाई
कसले बनाएको?
मार्न आउनुभयो।
किन हात हालेको तपाईँले? किन हात हालेको तपाईँले?
हात किन तपाईँलाई भोट हाल्ने कसले हो?
हात किन हालेको? तपाईँले हात हाल्नुहोस् त, हात हालेको भर्खर तपाईँले के चाहेको तपाईँले?
तपाईँलाई भोट हाल्ने कसले हो? हात किन हात हुनुपर्छ। तपाईँले गोली हान्दा हामीलाई हात हाल्ने, गोली हान्नु तयार तपाईँ गोली हान्नु तयार छैन।
अनि कसले गोली हानेको छ तपाईँलाई?
तपाईँलाई भोट हालेका मान्छेलाई गोली हान्ने, तपाईँलाई भोट हालेका मान्छेलाई गोली हान्ने होइन, तपाईँ गोली हान्ने हो।
शान्ति सुरक्षाको लागि आउनुहुन्छ
किन आउने? के कसले के हाल्छ?
आज शक्तिका अङ्गलाई विनाश गर्ने हो। तपाईँले शक्तिका अङ्गलाई विनाश बेला गर्न गर्ने, बेवालाई गरेको, कामला गरेको हो।
दुरुपयोग गर्ने, सत्ताको दुरुपयोग गर्ने।
मैले जुत्ता लगाइने हो, लाएर देखाउनु
जुत्ता हुन सक्छ, जुत्ता हुन सक्छ, जुत्ता हुन सक्छ,
खिच भन्छ।
तपाईँको।
जुत्ता
दम छ
सकिन्छ।
दम देखाउनुहोस्, डराउनुवाला छैन। फोहोर मैला लैन्न, फोहोर मैला लैन्न, कबाड सङ्कलन केन्द्र हुन्छ, ढुक्क लाग्यो।
मरे पनि हुन्न त्यहाँ, मरे पनि हुन्न।
हेर्नुहोस् सर, दमन गर्न जरुरी छैन। हामी त्यो गर्ने हामीले 5 बजीसम्म हामी बस्ने हो, 5 बजीसम्म हामी शान्ति तरिकाले बस्ने हो। हामीलाई दमन गर्न जरुरी छैन।
हामी यहाँ के गर्न आएछौँ र? न्याय माग्न आएका, हाम्रो वडा कार्यालय हो, आउने मान्छे छौँ।
हिसाब र आफ्नो हिसाब जनता बसेको छ।
कसको सम्पत्ति हो र यो? हाम्रो सम्पत्ति हो, हामीले सुरक्षा गर्छौँ।
कसैको बेवा होइन, 9 नम्बर जनताको हो।
केही हुन्न कि सर?
हिजो अस्ति त आफ्नै मान्छे हो,
यहाँ वडा
शान्त बसेको छ।
पुलिस प्रशासन बाहेकको वार्ता।
अनि म गएर
सम्झौता तोडेर आउनुहोस्
सम्झौता मैले तोड्ने होइन कि
तपाईँ
चाहिँ गएर र सिडिओ साहबसित छलफल गरेर वार्ता छिटोभन्दा छिटो गरेर यसको समाधान निकाल्नु, अरू केही पनि
यहीँको बारेमा कुरा गर्न जानु भएको थियो, तपाईँ उहाँको बारेमा यहीँको बारेमा कुरा गर्न जानु लाग्नु भएको थियो।
तर हाम्रो पछाडि कुरा
कसैले केही गर्दैन यार, के गर्छ यार? यहीँको।